आज मैले तपाईहरुको लागि लिएर आएको छु स्पेसली छठ पर्वको लागि फेमस ठेकुवाको रेसिपी। यसलाई हामी घरमा चियासँग बिस्किटको रूपमा पनि खान र तिहारमा पनि बनाउने गर्छौं। बच्चाहरूलाई पनि यो मनपर्ने भएकाले यसलाई हामी घरमै हेल्दी तरिकाले बनाउन सक्छौं। यो बनाउन हामी मैदाको युज गर्दैनौं, आटा र सुजी मात्र युज गरेर हेल्दी रूपमा बनाउँछौं। ल अब ठेकुवा बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला मैले एउटा भाँडामा 3 कचौरा आटालाई लिएको छु। अब यसमा म 1 कचौरा भन्दा अलिकति कम सुजी पनि एड गर्छु। यसमा म थोरै सुकमेलको पाउडरलाई पनि राख्छु। 2 चम्चा जति सौंफलाई पनि राख्छु। कोरेको नरिवललाई पनि एड गर्छु। मैले अलिकति नरिवललाई कोरेर राखेको छु भने अलिकति चाहिँ काटेर राखेको छु। मैले नर्मल्ली घरमै खानाको लागि बनाउँदा यसमा काजु, बदाम, पिनट्स सबै एड गर्ने गरेको हुन्छु, तर आज ठेकुवाको रेसिपी दिन खोजेको भएर नरिवल मात्र युज गरेको छु। ठेकुवामा चाहिँ प्राय नरिवल मात्र युज गर्ने गरिन्छ। यति क्वान्टिटीलाई मैले यसमा 6-7 चम्चा घिउलाई एड गरेको छु। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। यसरी दुई हातले मजाले मिक्स गर्नुपर्छ। अब यसमा म 1 कचौरा चिनी पनि एड गर्छु। घिउ र चिनी राखिसकेपछि यसलाई मजाले मिक्स गर्नुपर्छ। यसरी पिठो डल्लो पर्ने बेलासम्म यसलाई मिक्स गर्नुपर्छ। यतिको भएपछि हाम्रो पिठो रेडी हुन्छ। अब यसलाई थोरै थोरै पानी राख्दै डो बनाउनुपर्छ। एकैचोटि पानी राख्नु हुँदैन, थोरै थोरै गरेर पानी राख्दै यसलाई मुछ्दै डो बनाउनुपर्छ। हाम्रो ठेकुवाको लागि डो तयार भइसक्यो। यो धेरै साह्रो पनि हुनुहुन्न र धेरै गिलो पनि हुनुहुन्न, यतिको हुँदा ठिक्क हुन्छ। डो बनेपछि यसलाई थोरै थोरै हातमा लिँदै यस्तो सेप दिन सकिन्छ। तपाईसँग यसको डिजाइन बनाउने साँचो छैन भने यसलाई यसरी काँटाको मद्दतले यस्तो सेप दिन सकिन्छ। म अर्को डिजाइन पनि बनाएर देखाउँछु। यो डिजाइनको लागि मैले एउटा टुथपिक लिएको छु अनि यसरी डिजाइन दिएको छु। यो डिजाइन चाहिँ यसरी हातमै राखेर सजिलै बनाउन सकिन्छ। मैले सबै ठेकुवा यसरी नै बनाएर तयार गरिसकेँ। तपाईहरू आफूलाई कस्तो डिजाइन मनपर्छ त्यसरी नै बनाउन सक्नुहुन्छ। अब म एउटा प्यानमा तेललाई तताउँछु। तेल तातिसकेपछि एउटा एउटा गरेर ठेकुवालाई राख्छु। यसलाई एकछिन पाक्न दिएपछि बिस्तारै हल्का हातले पल्टाउनु पर्छ। यसलाई सानो ग्यासमा राम्रोसँग पाक्न दिनुपर्छ। दुवैपट्टि राम्रोसँग पाक्न दिएपछि बिस्तारै यसको कलर चेन्ज हुँदै आउँछ। यतिको कलर आएपछि हाम्रो ठेकुवा तयार हुन्छ। यसलाई एकछिन सेलाउन राखेर हामीले खान सक्छौँ। हेर्नुहोस् त कति राम्रो भएको छ ठेकुवा। तपाईहरू पनि यसरी नै तिहार र छठमा ठेकुवा बनाएर घरमै खान सक्नुहुन्छ।